टेन्सनलाई साफ गर्दै दैनिक रूपमा आउने भ्लगको साथमा आज पनि म न्यू भ्लग हजुरको माझमा लिएर आइसकेको छु। दर्शकवृन्द नमस्कार, back to my new vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। मेरो पछाडि ब्याकग्राउन्डमा भन्दा पनि मेरो पछाडि तपाईँले एउटा ढाका डोको देखिराख्नु भएको छ। आज म घाँस काट्न लागिरहेको छु। तपाईँलाई आज कस्तो हुन्छ होइन, घाँस काटेर तपाईँलाई देखाउनेछु। यो भिडियो पुरा हेर्नुहोला र यो च्यानललाई लाइक, कमेन्ट अनि यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै म पनि अब घाँस काट्नतर्फ जाँदैछु गाइज है त। म चाहिँ घाँस काट्ने ठाउँ नजिक नजिकै आइपुगिसकेको छु। अहिले मैले घाँस काट्ने ठाउँ भनेको चाहिँ यो जुन अब म घाँस काट्नलाई सुरु गर्न लागिरहेको छु। त्यसैले सबैजनाले यो भिडियोलाई हेरिदिनु होला अनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु होला है त गाइज। किनभने हामी जहाँ जस्तो अवस्थामा रहे पनि हामीले गर्नुपर्ने काम इमान्दारी साथ गर्नुपर्छ, जुन मालिकको मनद्वारा काम गर्नुपर्छ भन्ने मेरो भनाइ है त गाइज। यो डोकोलाई झारौँ है त, तल भुइँमा झारौँ। यो डोकोलाई चाहिँ हामीले यसरी भुइँमा झारेको छौँ अनि पारी मेरो टोपी रहेको छ। घाँस चाहिँ मैले यसरी काटेर राखिसकेको छु। यति धेरै जग्गा काटिसकियो हेर्नुहोस् त, ऊ परदेखि देख्नुभयो नि पुरै होइन, यति धेरै जग्गा काटिसक्यो घाँस, अझै पनि भारी पुगेको छैन। अनि म फेरि पनि घाँस काट्नेछु है त गाइस। गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र, गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र। एउटै हो मुटु, एउटै हो धड्कन, एउटै हो आँसुको रङ्ग, के माया गर्न मिल्दैन र मैले तिमीसँग, के माया गर्न मिल्दैन र मैले तिमीसँग। गरिबले गर्ने माया सस्तो हुन्छ र धनीले गर्ने माया कस्तो हुन्छ र। एउटै हो मुटु, एउटै हो धड्कन, एउटै हो आँसुको रङ्ग, के माया गर्न मिल्दैन र मैले तिमीसँग। फाइनली गाइज, भारी पनि लगभग पुगिसक्यो भन्दा हुन्छ। अब म घाँस चाहिँ डोकोमा लाउनेछु अनि घाँस लगाइसकेपछि अब के के काम गरिन्छ त्यो कामको विषयमा म सबै तपाईँलाई यो भिडियो मार्फत तपाईँलाई म सेयर गर्नेछु है त। त्यसैले म डोकोमा घाँस लाउन लागिरहेको छु है त गाइज।
फाइनली गाइज भारी पनि तपाईँ देखिसक्नुभयो, भारी पनि पुगिसकेको छ। अब म यो घाँसको भारी बोकेर घर जानेछु गाइज है। तपाईँहरूले यतिन्जेलसम्म यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अब के के काम गरिन्छ ती कुराहरू पनि म देखाउनेछु गाइज है त। त्यसैले सबै भिडियो पुरा हेर्नु होला भन्दै म चाहिँ अब घाँसको भारी बोक्न लागिरहेको छु है त गाइज। हेलो गाइज, म चाहिँ घाँसको भारी बोकेर घरतिर जाँदैछु है गाइज। फाइनली गाइज म चाहिँ अहिले गोठमा आइसकेको छु। गोठमा आएर पनि घाँस यसरी राखिसकेको छु। जुन घाँस अघि काटेको घाँस थियो त्यो घाँस लिएर मैले यसरी राखिसकेको छु। अब यो घाँस चाहिँ म गोरुलाई होइन बरहरू मसिनो मसिनो बरहरू छ त्यो बरहरूलाई घाँस दिनेछु है त गाइज। झ्याप्पै समातेर झ्याम्मै दिइहाल्यो घाँस त है त। हो मजाले खाने है। यसरी घाँस खाइरहेको छ। अनि यता हेर्ने भने यसरी घाँस खाइरहेको छ है त गाइस। यहाँ चाहिँ बाख्रा सानो पाठा पुरै चरिरहेको छ भट्टामासमा। तल भान्जी चाहिँ के गर्दैछ? सानो टिप्नु भएको यो अम्माको बोट पनि कसले खुर्किएर सबै खुर्किएर यस्तो बनाएको रहेछ। त्यो कतो दाना छ हेरौँ त। ए अम्मा खाने मान्छे हो नि होइन। यसरी बाख्रा चाहिँ यहाँ हेर्नुहुन्छ भने एउटा बाख्रा यहाँ, एउटा बाख्रा यहाँ तल, एउटा बाख्रा यता छ। अनि अर्को बाख्रा पनि एउटा बाख्रा यहाँ काली बाख्रा उता छ, सेती बाख्रा उता छ। यहाँ चाहिँ के पानीहरू हुने रहेछ। यसरी बाख्रा चाहिँ हामीले बाँधेको छ है त। एउटा यहाँनिर अनि एउटा यहाँ, एउटा यहाँनिर छ, एउटा यहाँनिर ल हरै एउटा यहाँ पनि छ। यो चाहिँ सेम मृगको पाठा जस्तो छ हेर्नुहोस् त। एउटा यहाँ सेती बाख्रा। मम्मी चाहिँ के गर्दै हुनुहुन्छ?
भटमास
हजुर
भटमास दियो सिल्ला गरेर
भट्टा मास रहेछ अलिअलि। मुसाले कति खायो नि भट्टा मास।
सबै खाइहालेको।
यो बाख्राले सबै खाएको होइन यो बोट। हेर्नुहोस् त
अहिले भेटेर खाएछ।
कस्तो दामी खाँदैछ। यी दुईवटा बाख्राहरूले होला जस्तो लगभग खाएको हो है।
गोबर ल्याउने नानीहरू थाप्नु सक्ने
भान्जी चाहिँ गोबर लिन जाँदै हुनुहुन्छ।
लिएर आउनु न।
यसो डल्लो भने चाहिँ के हुन्छ अरे मम्मी?
खाँदैन पनि त्यसरी मासु पलाउँछ कि भनेर।
बाख्राले खाँदैन। मम्मीहरूले चाहिँ यहाँ सुन्तलाको बिरुवालाई गोबर लाएर चाहिँ बाख्राले पहिला खाएको रहेछ, तर अब चाहिँ खाँदैन भन्ने हिसाबले यहाँ लाएर पनि सक्नु भइसक्नु भएको छ। यस्तो अब त के खान्थ्यो, त्यो पुरै अब गोबर लगाएपछि किन खान्थ्यो र, त्यो चाहिँ खाँदैन होला। यो सुन्तला त पुरै सिद्धाउनु आँटेको रहेछ त। म चाहिँ गाइज घाँस काटिवरी पनि यहाँ यसो आएर बाख्राहरू अनि यहाँ भान्जीहरू अनि त्यसपछि यहाँ मम्मी यहाँ के के गर्दैछ यसो भिडियोहरू तपाईँलाई देखाइरहेको छु। यहाँ त गाइज लगभग लगभग रात पनि पर्न लागिरहेको छ, तर एकदमै दिनहरू एकदमै सुन्दर होइन, एकदमै सफा, एकदमै चम्किला छन्। अनि यो मनहरू पनि एकदमै सुन्दर र सफा छ होइन, जसरी पानी सुन्दर रूपमा आकाशबाट झर्छ। भान्जी पनि पुरै आइरहेको छैन त। फाइनली गाइज हजुरलाई यो भिडियो कस्तो लाग्यो, पक्कै पनि मन पर्यो होला भन्ने आशा गर्दछु। आगामी दिनमा पनि म यस्तै न्यू भ्लगको साथमा आगामी दिनमा अवश्य रूपमा आउनेछु। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले आफ्नो मोबाइलमा गएर सरगम अर्जुन अफिसियल युट्युब च्यानल भनेर सर्च गर्नुभयो भने अवश्य रूपमा भेट्न सक्नुहुनेछ र त्यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। किनभने मैले बनाएको जुन कन्टेन्टहरू छ त्यो कन्टेन्ट अवश्य रूपमा सबैभन्दा पहिला तपाईँको मोबाइलमा आउनेछ। त्यसैले अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुभएर तपाईँहरू यो च्यानलमा जोड्न सक्नुहुनेछ। म न्यू कन्टेन्टको साथमा, न्यू भ्लगको साथमा फेरि पनि रमाइलो दृश्यहरू लिएर अवश्य रूपमा आउनेछु भन्दै म पनि यो भ्लगको बसाइबाट बिदा हुन चाहन्छु। जय नेपाल, सल्युट।